हजुर दर्शक अनि नमस्ते नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा म सुरेश थामीको तर्फबाट न्यानो न्यानो अभिवादन। तपाईले हेर्दै हुनुहुन्छ हाम्रो एसबिडी एनएपी न्युज यानि कि युट्युब च्यानल भने तपाईहरूलाई फेरि पनि सधैँ चाहिँ एउटा छुट्टै टपिक विषय लिएर उपस्थित भइसकेको छु। कि कस्तो लाग्छ सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। साथै मन परे हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। आउनुहोस् सुरु गरौँ आजको विषय। आजको विषय रहेको छ साथीहरू केही ग्रामर टिप्सहरू, केही ग्रामर विषयहरू लिएर उपस्थित भएको छु। सो फ्रेन्ड हैन, हेर्नुहोस् आजको विषय के कस्तो छ, पुरा भिडियो हेरेर साथ दिनुहोला भन्न चाहन्छु। ग्रामर केही टिप्सहरू लिएर उपस्थित भएको छु, हेर्नुहोस्। जस्तै पहिलो टिप्स रहेको छ सामान्य भर्ब यानि कि कार्य क्रियाको बारेमा जान्नुहोस्, अथवा सेकेन्ड रहेको छ टेन्स कालको बारेमा जान्नुहोस्, र थर्ड रहेको छ इक्जाम्पलहरू बोल्न र लेख्न प्र्याक्टिस गर्नुहोस्। र हामी सुरु गर्छौँ भर्ब। भर्ब भनेको सामान्य अर्थमा काम, कार्य, क्रिया भन्ने बुझिन्छ। यी 5 किसिमका हुन्छन्, जस्तै कार्य 1, कार्य 2, कार्य 3, कार्य 4 र कार्य 5 भने इङ्ग्लिसमा भने 4 किसिमका भर्ब मात्र युज हुन्छन्, जस्तै V1, V2, V3, V4 हुन्छन्। अब म यिनीहरूलाई सानो चार्ट अथवा ट्युटोरियलमा देखाउन चाहन्छु ताकि तिमीहरूलाई बुझ्न सजिलो हुन्छ। जस्तै हेर्नुहोस् V1, verb 1, verb 2, verb 3, verb 4। जस्तै मैले V1 मा लेखेको छु look, want, put, take, go, sleep, be, run, do भने यो भनेको जस्तै V1 verb 1 भनेको के हुन्छ भनेदेखि तपाईँले के बुझ्नुहोस् भनेदेखिमा नर्मल्ली वर्ड हुने, जस्तै खायो, बस्यो, हिँड्यो, आयो हैन, नर्मल्ली अर्थ दिने वर्डहरू के हुन्छन् V1 मा हुन्छन्। र साथीहरू तपाईँले V1 भनेको बुझ्नुभयो होला, नर्मल्ली अर्थ दिने, नर्मल्ली जस्तै कुनै पनि काम छ स्टार्टिङ हुँदैछ अथवा त्यो कामको नर्मल्ली अर्थ लाग्छ भने त्यसलाई V1 हामीले भर्ब 1 भन्ने गर्छौँ। जस्तै लुक, वान्ट, पुट, टेक हैन, लिनु, दिनु, हेर्नु हैन, यो चाहिँ हामीले के गर्छौँ V1 मा प्रयोग गर्छौँ। जस्तै V2, V2 भनेको के त नर्मल्ली तपाईँले V1 बुझ्नुभयो भने केही पनि गर्नु पर्दैन, V1 को पछाडि इडी थपाउनुहोस्, इडी लगाइदिनुहोस् र इडी लगायो भने त्यो V2 बन्छ। र साथीहरू सबै वर्डमा इडी हैन इडी लगाउने बित्तिकै V2 बन्छ भन्ने हुँदैन। जस्तै यहाँ हेर्नुहोस् कि कतिपयलाई लाग्ला कि सबैमा इडी लगाउने भयो भने V2 किन बन्दैन भन्ने लाग्ला। जस्तै हेर्नुहोस् यहाँ पुट, पुटको V2 put नै हुन्छ किनकि पुट हुँदैन, त्यसैले पुट नै हुन्छ। जस्तै यहाँ हेर्नुहोस् टेक, टेकको टुक किन हुन्छ त, टेक त हुनुपर्ने नि, तर किन टेकको V2 टुक हुन्छ, अथवा गोको गोड हुनुपर्ने नि, तर वान्ट किन हुन्छ, किनभनेदेखिमा यसको V2 कतिपय शब्दहरू चाहिँ के हुन्छन् डिफ्रेन्ट हुन्छन्, त्यही भएर मैले डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ यहाँ राखेको छु। र इजी वर्डहरूलाई चाहिँ प्राय 80% वर्डमा चाहिँ तपाईँले इडी थप्नुभयो भने तपाईँको V2 बन्छ, अथवा V2 भनेको बितिसकेको काम अथवा सिद्धिसकेको काम, कुनै पनि काम भइसकेको छ भन्ने अर्थ जनाउँछ। V2 को अर्थ भनेको कुनै पनि काम गरिसकेको, अथवा हेरिसकेको, बसिसकेको, खाइसकेको, गरिसकेको अथवा त्यो गइसकेको, त्यस्तो के सिद्धिसकेको काम। र V3 भनेको साथीहरू तपाईँको नर्मल्ली जस्तै V2 सम्म रिलेटिभ यानि कि सम्बन्धित हुन्छ V2सँग। V2 ले के जनाउँछ भनेदेखिमा गरिरहेको काम, जस्तो काम V2 ले गरिरहेको छ त्योसँग सम्बन्धित हुन्छ र यसको प्रयोग हामी इक्जाम्पलमा गरेर देखाउनेछौँ र काल टेन्समा गरेर देखाउनेछौँ। र V4 भनेको तपाईँले सामान्य अर्थमा अथवा नर्मल्ली अर्थमा के बुझ्नुहोस् भने कुनै पनि काम भइरहेको छ, लगातार छ, अहिले पनि भइरहेको छ भने त्यसलाई चाहिँ हामीले के गर्छौँ V4 भन्ने गर्छौँ। जस्तै कि नर्मल्ली तपाईँले V1 बुझ्नुभयो भने नर्मल्ली अर्थमा तपाईँले आइएनजी लगायो भने V4 बन्छ। जस्तै यहाँ हेर्नुहोस् लुकिङ, लुकमा आइएनजी लगायो भने लुकिङ हुन्छ, हेरिरहेको। जस्तै पुटमा आइएनजी लगायो भने पुटिङ, राखिरहेको, अथवा टेकमा आइएनजी लगायो भने टेकिङ, अथवा गोमा आइएनजी लगायो भने गोइङ, गइरहेको, अथवा रनमा आइएनजी लगायो भने रनिङ, अथवा रनिङ भनेको हिँडिरहेको, अथवा जस्तै डुमा आइएनजी लगायो भने डुइङ, गरिरहेको। के भन्छ भने कुनै पनि काममा आइएनजी लगाउनु अथवा गरिरहेको कामलाई अहिले चलिरहेको छ, जस्तै होइन लुकिङ हेरिरहेको, होइन इटन खाइरहेको, एउटा के भन्छ कि आफूले गरिरहेको कामलाई चाहिँ हामीले यसमा यो भन्ने गर्छौँ। सायद हजुरहरूले यानि कि यो बुझ्नुभयो होला भन्ने पनि आशा गरेको छु। तपाईँले कम्प्राइज गरेर हेर्नुहोला, अझै पनि हामी यहाँ बताउनेछौँ तपाईँलाई। अब जाउँ टेन्समा। टेन्स भनेको सामान्य अर्थमा काल भन्ने बुझिन्छ, जसलाई हामी समय पनि भन्ने गर्छौँ। यो भनेको तीन प्रकारको हुन्छन्, जस्तै वर्तमान काल, भूतकाल र भविष्यकाल। पास्ट टेन्स, प्रेजेन्ट टेन्स र फ्युचर टेन्स। यानि कि भनेको अहिलेको समय, भूतकाल होइन, वर्तमान काल भनेको अहिलेको समय, भूतकाल भनेको बितेको समय र भविष्यकाल भनेको आउने समय। बुझ्नुभयो भने हामीले भर्बको प्रयोग गरेर केही फर्मुला र इक्जाम्पल हेर्नेछौँ। आउनुहोस् सुरु गरौँ। जस्तै एउटा पास्ट टेन्स, अब म तपाईँलाई एउटा सानो शर्तमा के भन्छु भनेदेखिमा तपाईँले पास्ट टेन्स पनि 3 किसिमको हुन्छन्, प्रेजेन्ट टेन्स पनि 3 किसिमको हुन्छन् र फ्युचर टेन्स पनि 3 किसिमको छन्। त्यसैले साथीहरू यिनी तिनै टेन्समा पास्ट टेन्स, सिम्पल पास्ट टेन्सको फर्मुला यानि कि सिम्पल पास्ट टेन्स र सिम्पल फ्युचर टेन्स र सिम्पल प्रेजेन्ट टेन्स, तपाईँले यी तीनवटा आयो भने, तपाईँले याद गर्यो भने तपाईँ अवश्य पनि सक्सेस हुनुहुनेछ। यसको लागि मैले यी तीनवटै मात्र लिएर आएको छु, अरू पार्टहरू पछि लिएर आउनेछु भन्ने पूर्ण आशा छ। र हेर्नुहोस्, सुरु गरौँ। र त कतिपयलाई बुझ्नलाई असहज हुन्छ, त्यही भएर चाहिँ मैले यहाँ राखेको छु प्रेजेन्ट टेन्स यानि कि वर्तमान काल, यानि कि सिम्पल प्रेजेन्ट टेन्स का सूत्र, यानि केही सूत्रहरू राखेको छु। जस्तै सूत्रमा चाहिँ बुझ्नलाई अप्ठ्यारो हुन्छ भनेर मैले पोजिटिभ, नेगेटिभ र क्वेसन भनेर लेखेको छु। पोजिटिभ भनेको खान्छ, हिँड्छ, बस्छ, जस्तै खाँदैन, हिँड्दैन, बस्दैन, अथवा क्वेसन भनेको के खान्छ, के बस्छ, के हिँड्छ भनेर सोध्नु पऱ्यो कसैलाई भने हामीले क्वेसन गर्यो भने। जस्तै सोध्नुहोस्, अब पोजिटिभमा छ subject plus V1 plus object, subject plus V1 plus object, र नेगेटिभमा छ subject plus do does not plus V1 plus object, अथवा क्वेसनमा छ क्वेसन गर्नु पऱ्यो भने डु अथवा does plus subject plus V1 plus object प्रयोग गर्छौँ। जस्तै अब यसको इक्जाम्पल हेरौँ, कसरी प्रयोग गर्ने त। अब यसलाई दाँजेर हेरौँ। जस्तै मैले यहाँ इक्जाम्पल राखेको छु, Gita read book every day. के गीताले हरेक दिन किताब पढ्छिन्? पढ्छिन् होइन। अब मैले के गरेँ, के भने त गीताले हरेक दिन किताब पढ्छिन् भन्यौँ। अब पढ्छिन् भनिसकेपछि के हुन्छ, गीता भनेको के हो? सब्जेक्ट हो, प्लस अथवा यो V1 भनेको के हो? रिड हो। रिड भनेको के हो? V1 हो। बुक भनेको के हो? सब्जेक्ट, अरे अब्जेक्ट, अब्जेक्ट हो। तपाईँ बुझ्नुहोस् अब्जेक्ट। तपाईँले गीता रिड बुक भने पनि तपाईँको क्वेसन बन्छ र अरे गीताले किताब पढ्छिन् भन्ने हुन्छ, र एभ्रिडे भनेको हरेक दिन पढ्छिन् भन्न खोजेको। जस्तै साथीहरू हेर्नुहोस्, अब्जेक्ट भनेको तपाईँले के बुझ्नुहोस् भनेदेखिमा नर्मल्ली म के भन्छु भनेदेखिमा तपाईँले बुझ्नुहुन्छ हुँदैन, तर अब्जेक्ट भनेको यो हो कि जसको थ्रुबाट काम भइरहेको छ, जो चिजबाट काम भइरहेको छ त्यो नै अब्जेक्ट हो। जस्तै सोच्नुहोस्, तपाईँको अब्जेक्ट जे पनि हुनसक्छ, बुक, साइकल होइन, पेन, तपाईँले जुन वस्तुबाट बस, साइकल होइन, तपाईँले जुन वस्तुबाट काम गरेको छ त्यो नै तपाईँको अब्जेक्ट रहनेछ। जस्तै यहाँ तपाईँले स्पष्ट हेर्न सक्नुभयो होला। र अब नेगेटिभ क्वेसनतिर लाग्छौँ। Gita does not read book every day, अथवा यहाँ माथि हेर्नुहोस्, हामीले फर्मुलासँग कम्प्राइज गरिरहेछौँ। सब्जेक्ट भनेको गीता, डज not हामीले के लगाएका छौँ? Do not अथवा does not, does not plus read book every day, अथवा रिड भनेको V1 plus book भनेको अब्जेक्ट, एभ्रिडे भनेको एभ्रिडे प्रत्येक दिन। अब जस्तै सोच्नु, अब उसलाई क्वेसन गर्नु पर्यो, किताब पढ्दिनन् भन्ने हुन्छ होइन, ऊ किताब हरेक दिन किताब पढ्दिनन् भन्ने हुन्छ। र अब के होइन, गीता हरेक दिन किताब पढ्छिन् त भन्नु पर्यो, क्वेसन गर्नु पर्यो होइन, does Gita read book every day, does Gita read book every day, के किताब हरेक गीताले हरेक दिन किताब पढ्छिन् त? अब जस्तै हाम्रो आन्सर आउँछ साथीहरू, यस और नोमा मात्र हामीले आन्सर दिने गर्छौँ, तर होइन, यदि हामीले त्यसलाई पोलाइट बनाउने हो अथवा नम्र बनाउने हो भने र हामीले के गर्नुपर्छ, जस्तै सोच्नुहोस्, पढ्छिन् भन्यो भने yes she does, yes she does, अथवा पढ्दिनन् भन्यो भने या no she does not, no she does not. अब साथीहरू यसैको सेकेन्ड पास्ट टेन्स, यानि कि पास्ट टेन्समा पनि सिम्पल पास्ट टेन्स सूत्रहरू, सिम्पल पास्ट टेन्स मैले मेन मेन पोइन्टहरू मात्र भनिरहेको छु। सिम्पल पास्ट टेन्स जस्तै सोच्नुहोस्, subject plus V2 plus object positive, अथवा नेगेटिभमा छ subject plus did not plus V1 plus object, र क्वेसनमा छ did plus subject plus V1 plus object. अब जस्तै हेर्नुहोस् त यसको इक्जाम्पल कसरी गर्ने त हामीले इक्जाम्पल यसको, जस्तै इक्जाम्पलमा रहेको छ साथीहरू, मैले यहाँ इक्जाम्पल बनाएको छु, सन्तोष भिजिट मी यस्टरडे, यानि कि सन्तोषले हिजो मलाई भेट्यो, अथवा सन्तोषले हिजो मलाई भेट्यो भन्ने बित्तिकै जस्तै पोजिटिभमा भयो त्यो। अब सन्तोष भनेको के हो? सब्जेक्ट हो। भिजिट भनेको भिजिट इडी लगाएको छ यता, भिजिट भनेको के हो? V2 हो। मी भनेको म भनेको को, उसले मलाई भेट्यो नि त, भेट्ने काम त मसँग छ नि त, काम भनेको के हो? अब्जेक्ट, म हो अब्जेक्ट। र स्टडी भनेको हिजो, हिजो मलाई भेट्यो। र साथीहरू त्यसकै नेगेटिभ बनाएको छ Santosh did not visit me yesterday, अथवा सन्तोषले मलाई हिजो भेटेन। Did not मैले भनेको थिएँ माथि फर्मुलासँग हेर्नुहोस्, सन्तोष भनेको के हो? सब्जेक्ट हो। Did not भनेको के हो? तपाईँको त्यहाँ फर्मुलामा आउँछ did not भनेको, र भिजिट भनेको तपाईँको भर्ब टू हो, र मी भनेको अब्जेक्ट हो, म हो, त्यसैले स्टडी। त्यसैले साथीहरू अझ हेर्नुहोस्, अब के क्वेसन गर्यो, के तपाईँले सन्तोषले तपाईँलाई हिजो भेट्यो त भन्नुको लागि के भन्नुभयो? Did Santosh visit yesterday, did Santosh visit yesterday. अब जस्तै हामीले के भन्छौँ भनेदेखि यस अथवा नोमा आन्सर दिने गर्छौँ, तर होइन, यदि त्यसलाई पोलाइट बनाउनु लागि फेरि म भन्दैछु, त्यसलाई चाहिँ अब त्यति भेट्यो भन्यो भने yes he did, yes he did, अथवा नै भेटेन भन्नु पऱ्यो भने no he did not, no he did not. अब जस्तै अब यसै गरी साथीहरू हाम्रो अर्को रहेको छ फ्युचर टेन्स।
भविष्यकालका सिम्पल फ्युचर टेन्स फर्मुला यानि कि सूत्रहरू, जस्तै subject plus will shall plus V1 plus object, अथवा नेगेटिभमा रहेको छ साथीहरू subject plus will shall plus not plus V1 plus object, अथवा क्वेसन गर्नु पर्यो भने will plus shall plus subject plus V1 plus object। जस्तै सोच्नुहोस्, अब यसको हामी इक्जाम्पलतिर जानेछौँ। इक्जाम्पल रहेको छ साथीहरू, Hari will eat momo, Hari will eat momo। जस्तै हरिले मोमो खानेछ, खानेछ पछि हुने काम खानेछ। जस्तै हरि भनेको के हो? सब्जेक्ट हो। विल भनेको के हो? विल भनेको हाम्रो यहाँ के छ? विल लागेको छ र फर्मुलामा विल भनेको के छ? इट भनेको के हो? खानु, काम उसको अब्जेक्ट अथवा काम खाइरहेको। मोमो भनेको उसको के हो? मोमो खानु भनेको के हो त? अब्जेक्ट। त्यसैले साथीहरू हरिले एकदम मोमो खान्छ। जस्तै अब नेगेटिभ बनाउनु पर्यो, त्यसैले Hari will not, will not भनेको छ माथि, सेल not र will not, अथवा will not eat momo, हरिले खाने छैन अथवा खाने छैन, पछि खाने छैन, के भन्छ फ्युचर टेन्समा पछि भन्ने हुन्छ साथीहरू होइन, पछि खाने छैन, जाने छैन, गर्ने छैन भन्ने हुन्छ। जस्तै अब के उसले हरिले मोमो खाने छ त, खाने छ त भन्नको लागि चाहिँ हामीले के गर्नुपर्छ? Will Hari eat momo, will Hari eat momo, के हरिले मोमो खानेछ भन्नुभयो, खानेछ, पछि खानेछ है। र हामीले यदि खानेछ भन्नुभयो भने yes he will, yes he will, अथवा खाने छैन, नै खाने छैन भन्नुभयो भने no he will not, no he will not। र साथीहरू यो भनेको तपाईँले कसरी बुझ्नुभयो यो मलाई थाहा छैन। र साथीहरू यसको मेन उद्देश्य भनेको तपाईँहरूसँग यसका पास्ट टेन्सका पनि 3वटा पोइन्ट छन् र फ्युचर टेन्सका पनि 3वटा पार्ट छन् र प्रेजेन्ट टेन्सका पनि 3वटा पार्ट छन्। 3वटा पार्टमा मुख्य पार्ट भनेको simple past tense, simple present tense र सिम्पल फ्युचर टेन्स। यी तपाईँले याद गर्नुभयो भने तपाईँले अरू भनेको यहीँबाट रिलेटिभ, यहीँबाट सम्बन्धित छन्, तपाईँले कुनै चेन्ज गर्नु पर्दैन। तर केही शब्दहरू चेन्ज गर्नु पर्ला, तर यसलाई हटाएर चाहिँ गर्नु पर्दैन। यी तपाईँले फर्मुला याद गर्नुभयो भने तपाईँको इङ्ग्लिस कन्फर्म हुनेछ। तपाईँले एकचोटि कसैलाई क्वेसन गर्न चाहनुहुन्छ, कसैलाई सोध्न चाहनुहुन्छ भने तपाईँले कम्प्रोमाइज, तपाईँको V1 verb के छ, त्यो भर्बसँग कुन कामको लागि तपाईँले युज गर्दै हुनुहुन्छ, तपाईँले अटोमेटिकली ट्रान्सलेट गर्न सक्नुहुनेछ। त्यसैले साथीहरू तपाईँले जरुरत छ कि यो तपाईँले ग्रामर आजको इम्पोर्टेन्ट हुनेछ। तपाईँलाई नेक्स्ट पार्ट चाहियो अथवा नेक्स्ट भाग चाहियो अथवा यसको नेक्स्ट पोइन्ट चाहियो भने यसलाई सक्दो सेयर गरिदिनु होला। मन परे हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। यस्तै यस्तै भिडियोहरू हजुरहरूको माझ लिएर आउने नै छु। के कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै साथीहरू यदि मन परेको छ भने अवश्य पनि कमेन्ट गर्नुहोला, बुझाउने प्रयास गर्नेछु। अझै पनि मेरो जारी अनि कन्टिन्यू छ। त्यसैले यो प्राय विशेष गरी नेपालीहरूको लागि र गभर्मेन्ट स्कुलबाट आएका विद्यार्थीको लागि मैले यो सानो ग्रामर टिप्सहरू राखेको थिएँ। हजुर हुन्छ, अहिलेलाई भने म हजुरहरूको माझबाट बिदा चाहन्छु। Thanks a lot, that's my time. Okay.